फिर्ता लिनुहोस् भनेर हामीले पहल गर्न खोजिरहेको छौँ। सन्तोष परियारलाई गएर सोध्नु पर्ने त भयो, किनभने हामी जातीय छुवाछुत विरुद्धको कानुनमा छौँ, जातीय छुवाछुत गर्नु हुँदैन भनेर लागिरहेको छौँ। तर फरक विचार राख्ने बित्तिकै छुवाछुत गरिराख्नु भएको छ। र फेरि यो देश राष्ट्रवादीहरूको देश हो, आतङ्कवादीको देश हो, त्यो कुरा लेखेर राखेको छ।
प्रतिपक्ष नै नमानिसकेपछि
प्रचण्डजीको भाइ छोरा होइन नि त, होइन? केही साथीहरू जस्तो प्रचण्डजीलाई गडफादर मान्दैनौँ, हामी अलग्गै हो। यो अहिलेको व्यवस्थामा सुधार्नुपर्छ भन्ने एउटा मात्रै पार्टी हो, अरू सबै भनेका प्रचण्डजीको सिद्धान्तमा गएका हुन्। हामी प्रचण्डजीको सिद्धान्तभन्दा फरक हो। हामी पार्टी नै अलग हो, सिद्धान्त नै अलग हो र त्यो विचार बोके बापत जनताले अहिले 14 सिट उपलब्ध गराइदिएको छ। देशभरिको कुरा गर्ने हो भने हामी चौथो ठुलो शक्ति हो यो देशको।
भनेपछि अब
सरकारको प्रतिपक्ष छ, सरकारमा जान पाए सबै कुरा ठिक, जान पाएन सबै ठिक। एउटा चाहिँ साँच्चै यो देशको संविधान कानुन ऐनहरू देशको हितमा बनेन, त्यसको प्रतिपक्ष छ, त्यो रातोपाटी हो।
बहिष्कार चाहिँ कहिलेसम्म हुने हो अब?
जबसम्म सरकारले चाहिँ भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति बनाउँदैन, जबसम्म सरकारले वार्ता गर्दैन, जबसम्म संसदमा उठेका आवाजहरूलाई सम्बोधन गर्दैन, तबसम्म हुन्छ। हस्, धन्यवाद।